हेलो, नमस्ते अनि welcome सबैलाई। र आजको यो फाइनल, एकदम फाइनल अनि लास्ट भिडियो हुनेवाला छ PYQ सिरिजको। ओके, PYQ series के को? म्याथमेटिक्सको, जुन चाहिँमा हामी मेन्सुरेसन, जियोमेट्री अनि ट्रिग्नोमेट्रीको केही क्वेसन्सहरू गर्नेछौँ, जुन चाहिँ प्रिलिम्स र मेन्समा प्रिभियस इयरमा आएको छ। ओके, अब किनभने मेन्सुरेसनको डल्लै च्याप्टर र जियोमेट्री अनि ट्रिग्नोमेट्रीको डल्लै च्याप्टर गर्नु नै हामीलाई 2 मन्थ्स जति लाग्छ। ओके, कम्प्लिट च्याप्टर गर्नु, सो त्यो पोसिबलै छैन। सो के पोसिबल छ भन्दाखेरि यो प्रिभियस इयर गर्ने, किनभने कस्तो खाले क्वेसन आउँछ, कतिको टफ क्वेसन आउँछ भन्ने पनि त हामीले पढ्नु पऱ्यो। इरेलेभेन्ट पढेर भएन, रिलेभेन्ट पढ्नु पऱ्यो, राइट? सो म तपाईँहरूलाई आज यो क्वेसन गराउन गइरहेको छु। I hope तपाईँहरूले यो भिडियो राम्ररी हेर्नुहुन्छ र यो आजको लास्ट भिडियो। सो स्टार्ट गरौँ, टाइम वेस्ट नगरी। फर्स्ट क्वेसन, एउटा आयतको लम्बाइ, आयत भनेको रेक्टेङ्गल, ओके, रेक्टेङ्गल, एउटा आयतको लम्बाइ यसको चौडाइको 4 गुणा छ। अब आयतको लम्बाइ अरे हैन, चौडाइको कति? 4 गुणा छ। ओके, यदि आयतको परिधि 40 सेन्टिमिटर छ भने, परिधि भनेको के हो भने, परिधि भनेको हो पेरिमिटर। ओके, इङ्ग्लिसमा परिधि भनेको के हो? पेरिमिटर। ओके, अब यो सिक्नुपर्छ। ओके, अब यो ल्याङ्ग्वेज हामीले सिक्नुपर्छ, किनभने क्वेसन नेपालीमा आउँछ, नेपाली र बेङ्गोलीमा आउँछ। अनि बेङ्गोली पढ्ने त हामीले सक्ने होइन, कोही महानुभाव हुनुहुन्न होला, र नेपालीमा पनि कतिलाई टर्म्सहरू याद गर्नु साह्रो पर्छ। सो परिधि भनेको के हो? पेरिमिटर हो, यो याद राखिराख्नुहोस्। ओके, सो पेरिमिटर के रहेछ? 40 रहेछ। अनि सेन्टिमिटर छ भने क्षेत्रफल के हो? अब म यहाँ रेक्टेङ्गलको एक दुईवटा फर्मुला भन्छु। ओके, रेक्टेङ्गलको एरिया, पेरिमिटर। ओके, एरियाको फर्मुला हो लेन्थ इन्टु ब्रेथ, पेरिमिटरको फर्मुला हो twice of length plus breadth. Okay, अनि डायगोनलको फर्मुला हो, डायगोनल भनेको यो, अब एरिया भनेको त बुझिसक्नुभयो होला, यो डल्लै एरिया। पेरिमिटर भनेको यसको साइडको यो हैन, बोर्डरलाई हामी पेरिमिटर भन्छौँ हैन, जसमा कि यो एल हो, यो बी हो, अनि डायगोनल भनेको यो बिचको। ओके, डायगोनलको फर्मुला के हुन्छ? एल स्क्वायर प्लस बी स्क्वायरको चाहिँ अन्डर रुट। अहिले यति याद राखिराख्नुहोस्। ओके, सो के भनेको छ, यदि आयतको परिधि 40 सेन्टिमिटर हो भने, ओके, पेरिमिटर 40 हो भने twice of L plus B बराबर 40 भन्नु खोजेको, राइट? यसको मतलब अब हामीलाई थाहा छ एल के को बराबर हो? 4b को बराबर हो। सो 4b म लेखिदिन्छु एलको जग्गामा 40। सो दुईले भाग गर्दा 20 छ। सो 4 1 5 बी बराबर कति हुन्छ? 20। सो 5ले काट्दा 4, हैन हैन? सो बी बराबर 4 छ। सो भने क्षेत्रफल के हो त भन्दैछ। अब क्षेत्रफल भनेको के हो? क्षेत्रफलको फर्मुला लेन्थ इन्टु ब्रेथ हो, हैन? अब बी 4 हो भने, बी 4 हो भने एल कति रहेछ त? बी 4 हो भने एल कति रहेछ? 4 गुणा 4 16। सो एल 4 अनि बी बराबर, सरी एल बराबर 16 अनि बी बराबर 4 हुने रहेछ। सो 16 4 48, सरी 16 4 64 हाम्रो उत्तर हुन्छ सेन्टिमिटर स्क्वायर। ओके, यस्तो सजिलो छ, एकदम सजिलो छ। आयतकार बगैँचाको लम्बाइ र चौडाइ क्रमशः 100 र 80 मिटर छ। आयत भनेको रेक्टेङ्गल, लम्बाइ कति छ? 100 अनि चौडाइ कति छ? 800, सरी 80, कति छ? 80 छ, हैन? मिटर मिटरमै छ, दुईटै मिटर मिटरमा छ। अनि बगैँचाको वरिपरि 10 मिटर चौडा बाटो छ। अब यो बगैँचा मान्नुहोस् 100 मिटर अनि यो 80 मिटर। अब यसको वरिपरि ओके, वरिपरि कति मिटरको? 10 मिटरको, 10 मिटरको, यो पनि 10 भयो, यो पनि 10, वरिपरि 10 मिटरको कति छ? बाटो छ। यो 10 मिटरको भयो कि भएन? भनेपछि यदि यो चौडाइ, यिनीहरूको बिचको चौडाइ 10 मिटरको हो भने, यिनीहरूको बिचको चौडाइ 10 मिटरको छ भने, ओके, यो चौडाइ, यो चौडाइ, यो चौडाइ अनि यो चौडाइ 10 मिटरको हो भने डल्लै हाम्रो कति हुन्छ त? यो त यो यहाँदेखि यहाँसम्म 100, अनि यहाँदेखि यहाँ 10 हैन, अनि यहाँदेखि यहाँ 10 भनेपछि 120 भयो कि भएन? 120 भयो। र चौडाइ कति हुने रहेछ? यहाँदेखि 10, यहाँदेखि 10, 100, 80मा 20 जोड्दा 100। सो लम्बाइ 140 अनि चौडाइ 100 हुने रहेछ। ओके, भनेपछि बाटोको क्षेत्रफल कति हो भन्दैछ? यो बाटोको क्षेत्रफल हामीलाई खोज्नु पर्नेछ। सो बाटोको क्षेत्रफल यदि हामीले पुरा क्षेत्रफलबाट यो भित्रको क्षेत्रफल घटाइदियौँ भने के हामीले बाटोको क्षेत्रफल पाउँछौँ? पाउँछौँ, राइट। सो बाटोको क्षेत्रफल के हुन्छ? बाहिरको क्षेत्रफल जुन चाहिँ हो 120 गुणा 100 माइनस भित्रको क्षेत्रफल 100 गुणा 80 गरिदियो। सो 12 एकन 12, 12 0 12, 3टा 0 हैन, अनि 800 गर्दा 8000, माइनस गर्दाखेरि कति आयो? 4000 मिटर स्क्वायर हाम्रो बाटोको एरिया आयो। ओके, यदि एक आयतको विकर्ण 10 सेन्टिमिटर लामो छ, अब विकर्ण भनेको के हो? डायगोनल। ओके, डायगोनल। अब एउटा आयत छ, त्यसको विकर्ण कति छ? 10 सेन्टिमिटर छ। र यदि यो त्यो आयतको एक छेउको डबल छ, अब यो एक छेउ हो भने यसको डबल यो हो भने अब एक छेउ कति हो त? 5 हो कि होइन त? 5 सेन्टिमिटर हो भने आयतको क्षेत्रफल के हो भन्दैछ। अब क्षेत्रफलको लागि हामीलाई लेन्थ बराबर लेन्थ इन्टु ब्रेथ चाहियो हैन। ब्रेथ त 5 सेन्टिमिटर आयो, तर लेन्थ त हामीलाई थाहा छैन। सो यो निकाल्ने के हो भन्दाखेरि चाहिँ जब डायगोनल दिएको हुन्छ, हामीलाई फर्मुला अघि पनि देखेको थियौँ, राइट? फर्मुला हामीले के पढेको थियौँ? डायगोनल बराबर लेन्थ स्क्वायर प्लस ब्रेथ स्क्वायरको रुट भनेर पढेको थियौँ कि पढेको थिएनौँ? सो डायगोनल 10 छ, लेन्थ स्क्वायर हामीलाई थाहा छैन हैन। या हामी दुइटालाई स्क्वायर गऱ्यौँ भने यो 10 स्क्वायर हुन्छ, अनि यो रुट रुट हटेर लेन्थ स्क्वायर कति आउँछ? अब यो स्क्वायरले के हट्छ? रुट हट्छ कि गर्दैन? यो स्क्वायरले यो रुटलाई काटिदिएपछि लेन्थ स्क्वायर हुन्छ र प्लस बी स्क्वायर भनेको बी त 5 हो, स्क्वायर भनेको या म यसरी लेखिदिन्छु 5 स्क्वायर। अब यसलाई सल्भ गर्दाखेरि एल स्क्वायर बराबर 100 माइनस 5 5 25 हैन। मैले सिधै सिम्पल गरिदिएको। सो एल स्क्वायर बराबर 75 भनेपछि एल स्क्वायर बराबर 75 हो भने म यहाँ गर्छु एल बराबर रुट 75 हुन्छ स्क्वायर उता जाँदाखेरि। सो 75लाई म कस्तो लेख्न सक्छु? रुट 75लाई 5 गुणा 5 गुणा 3 लेख्न सक्छु कि सक्दैन? 75लाई 5 5 25, 3 75 हैन। सो 5 गुणा 5 गुणा 3 रुटभित्र, सो दुईवटा 5 त निस्किहाल्छ, एउटा 5 भएर र रुट 3। सो लेन्थ बराबर के रहेछ? 5 रुट 3 रहेछ, ठिक छ। भनेपछि हामीलाई क्षेत्रफल खोज्नु भन्दैछ। लेन्थ 5 रुट 3 अनि ब्रेथ कति हो? 5 हो। सो क्षेत्रफल 25 रुट 3 सेन्टिमिटर स्क्वायर हाम्रो हुनेवाला छ। ओके, अर्कोमा जाउँ। 8 सेन्टिमिटर त्रिज्याको फलमको गोला, त्रिज्या भनेको के हो? रेडियस। ओके, 8 सेन्टिमिटर त्रिज्याको फलमको गोला पिघालेर 1 सेन्टिमिटरको कति गोला प्राप्त गर्न सक्छ? अब मलाई एउटा कुरा भन्नुहोस्, एउटा गोला छ हैन, यो गोलालाई पिघालेर हामीले कुनै एउटा गोला जतिवटा गोला बनिन्छ यसको बनियो अरे।
अब यो गोला र यो गोलामा के दुईटा गोलामा के बराबर हुन्छ तपाईँलाई थाहा छ? यसको भल्युम नि बराबर हुन्छ। र जहिले पनि यस्तो हामीलाई क्वेसन आउँछ हैन कि एउटा पिघालेर कतिवटा बनिन्छ भन्ने, तब हामीले ठुलोको भल्युम, ओके, बिग भल्युम बराबर एन इन्टु स्मल भल्युम हामीले लिनुपर्छ। ओके, फर्मुला यो। अब ठुलो स्फियरको फर्मुला के हो? अब हेर्नुहोस्, मैले यहाँ फर्मुलाहरू अगाडि दिएको छु सबैको, तर म यहाँ अहिले सानो मात्रै भनिदिन्छु। गोला भनेको स्फियर हो, त्यसको फर्मुला हो भल्युमको 4/3 पाई आर क्युब हो बराबर एन इन्टु अर्कोको फर्मुला कति हो? 4/3 पाई आर क्युब नै हो, राइट। अब यसमा रेडियस अलग अलग छ, सो 4/3 पाई बराबर 8 हो ठुलोको रेडियस, सो 8 क्युब अनि एन बराबर 4/3 इन्टु पाई बराबर आर क्युब भनेको आर सानोको कति छ? 1 सेन्टिमिटर छ, सो 1 क्युब, 1 क्युब भनेको त 1 नै हो। अब पाइले पाई काट्यो, 4/3ले 4/3 काट्यो, बाँच्यो त के भन्दा एन बराबर 8 क्युब, सो एन बराबर 512, 8 क्युब भनेको 512 हो। सो कतिवटा बनिँदो रहेछ? एन 512वटा बनिँदो रहेछ। ओके, नेक्स्ट, फ्रन्ट लाइनमा सबैभन्दा धेरै सैनिकहरूको साथ एक वर्ग गठन गरिन्छ। अब सैनिकहरूको साथ एउटा वर्ग के अरे स्क्वायर बनाइयो अरे। ओके, यसरी अब वर्गहरूलाई मतलब सैनिकहरूलाई लाइनमा लगाएर एउटा स्क्वायर बनायो यसरी, ठिक छ। यसरी अब यिनीहरू सैनिकहरू हो। यस्तो संरचनामा कुल 63,535 सैनिकको व्यवस्था गरेपछि 31 जना सैनिकलाई छुट्याएको थियो। सो यसरी मिलाउँदाखेरि अब 63,565मा ओके 31 जना चाहिँ बाँचेछ भनेपछि 31 जना चाहिँ उब्रियो, ज्यादा ज्यादा उब्रियो, किनभने यो अब यसमा 31 जनालाई हाल्यो भने पुरा स्क्वायर बनिँदैन, या यति मात्रै आइपुग्थ्यो कि, सो पुरा बनिन्थेन नि त। सो 31 जनालाई निकालिदियो, सैनिकलाई छुट्याइयो। अग्रपङ्क्तिमा कतिजना सिपाहीहरू थियो भनेपछि अब यहाँ जति सिपाहीहरू छ त्यही त पछाडि त्यही अनुसार त सिपाहीहरू राखेको हुन्छ, त्यही त स्क्वायर बनिन्छ, नभए त स्क्वायर बनिँदैन नि त, राइट। भनेपछि कतिजना चाहिँ थियो अगाडि भनेर सोध्दैछ। अब पहिला 63535मा 31 जना घटाउँदाखेरि कति बाँच्यो त? 4 हैन, 0 5 3 7। सो यति चाहिँ जुन चाहिँ छ यतिलाई चाहिँ एउटा स्क्वायरको फर्ममा राख्यो। अब स्क्वायर फर्ममा राख्यो भनेपछि नि, स्क्वायर फर्ममा राख्यो भनेपछि यिनीहरूले के कभर गर्दैछ थाहा छ? यिनीहरूले एरिया कभर गर्दैछ। एरिया कसको? स्क्वायरको। सो स्क्वायरको एरिया, अब यहाँ म भन्छु स्क्वायरको हामीलाई थाहा हुनुपर्छ के के एरिया अनि पेरिमिटर, यहाँ माथि लेखिदिन्छु। ओके, माथि लेखिदिन्छु, यहाँ अलिकति उयो हुने रहेछ, सो म यहाँ लेखिदिन्छु यसलाई। यो बुझ्नुभयो होला कस्तो खाले क्वेसन छ भनेर, यो हैन क्वेसनको बारेमा बुझ्नुभयो होला। अब स्क्वायर जुन चाहिँ छ नि, स्क्वायरको या वर्गको स्क्वायर कस्तो हुन्छ? यस्तो हुन्छ, एरिया, पेरिमिटर अन्त डायगोनल। ओके, अब डायगोनल भनेको यो बिचको। सो एरिया के हुन्छ भने एरियाको formula A square, perimeter 4a अनि डायगोनल √2a, A √2 हुन्छ। ओके, ए √2 हाम्रो के हुन्छ? डायगोनल हुन्छ। सो के भनेको छ, अब यसरी राखेको छ सोल्जरलाई स्क्वायरमा, स्क्वायर बनाएर हैन, स्क्वायर बनाएर राखेको छ यसरी भनेपछि यिनीहरूले एरिया कभर गर्छ, राइट। सो यहाँ जतिजना राखेको छ त्यति नै त तल तल त्यति राख्नु पऱ्यो। 1 2 3 4 5 राख्यो भने त 5 जना राख्यो भने स्क्वायर बनिन्छ। एउटामा 5 माथि अगाडि 5 राख्यो र पछाडि 6 राख्यो भने त मिल्दैन नि त, पछाडि 6 राख्यो भने त यस्तो बनिन्छ, 7 राख्यो भने झन् यस्तो बनिन्छ। सो स्क्वायर बनिएन हैन। सो एउटै उयसमा राख्नु पऱ्यो यिनीहरूलाई। अब स्क्वायर बनिसकेपछि स्क्वायरको यिनीहरूले एरिया लियो।
र जम्मा कति थियो? 63535मा 31 जना घटाउँदा 405363। सो यतिजनालाई युज गरेर चाहिँ एरिया बनायो। अब स्क्वायरको एरिया के हो? ए स्क्वायर हो, जुन चाहिँ हो 63504 हैन। र हामीलाई अगाडि सबैभन्दा अगाडि कतिजना छ त्यो सोधेको छ। अब अगाडि सोध्नुको नै हामीलाई यो साइड सोधेको। सो ए बराबर कति हुन्छ? 63504। अब यत्रो ठुलोको, अब यदि जुन चाहिँ ए निस्किन्छ नि त्यही हाम्रो एन्सर हुन्छ। तर यदि यत्रो ठुलोको अब कसरी गर्ने त, हामी कसरी स्क्वायर रुट खोज्ने भन्दाखेरि हामीले अस्ति नै पहिलो क्लासमा नै स्क्वायर रुट खोज्ने हामीले गरिसकेको छौँ हैन, टेबल मेथडले। तपाईँलाई थाहा छ कि थाहा छैन? पहिला नै हामीले अल्जेब्रा फर्स्ट क्लासमै गरेको छौँ। सो पेयर बनाउनुहोस् पहिला, 0 4 3 5 एउटा पेयर बाँच्यो। सो यस्तो नम्बरले को स्क्वायर खोज्नुहोस् जुन चाहिँ 6 होस् या 6 भन्दा सानो होस्। 6 भन्दा सानो त 6 त हुँदैन स्क्वायरवाला। सो 2 2 4, 6 भन्दा सानै लियौँ हामीले। सो 2 अनि यो पेयर तल झर्दा 35, अनि सेकेन्ड स्टेप यहाँ जोडिदिनुहोस् 4। अब यहाँ एउटा यस्तो नम्बरले गुणा गर्नुहोस् जुन चाहिँ यहाँ नम्बर पनि यहाँ पनि त्यही नम्बर आउनुपर्छ। यस्तो नम्बरले गुणा गर्नुहोस् जुन चाहिँ 235 भन्दा सेम होस्, 235 होस् या 235 भन्दा सानो होस्। सो अब म अप्सनमा हेर्छु, 6ले मैले गरेँ भने, यदि 6ले गरेँ भने 6 6 36, 6 4 24, 276 हुँदैन, बेसी गयो। सो 6ले नहुँदो रहेछ, राइट, 6ले हुँदैन। अब म दुईले त 2 2 4, 2 4 8 हुँदैन, दुईले जाँदैन, 5ले गरिहेर्छु म। सो 5ले गर्दा 45 5, 5 5 25, 5 5 5 4 20 22, ओके 225 हुने रहेछ। सो 5 हुने रहेछ, 5 हुने रहेछ। सो 5 म यहाँ 5ले यहाँ पनि 5ले गर्छु। ओके, 5 5ले गर्दाखेरि हाम्रो कति आउँछ यहाँ हेर्नुहोस्, 5 5ले मल्टिप्लाई गर्दा यहाँ पनि 5 लगाउनु पर्यो, राइट, 5 लगाउनु पर्यो, एकैछिन 5 लगाउनु पर्यो। सो 5ले गुणा गर्दा 5 5 25, 5 4 20, 2 22, 225 बाँच्यो। सो घटाउँदाखेरि 1 0 10 आयो। सो यो झर्दाखेरि एउटा पेयर झऱ्यो। अब यो जोड्दाखेरि, यो जोड्दा कति भयो? 45 5 50। अब फेरि त्यही रिपिट, अब यहाँ र यहाँ यस्तो नम्बरले मल्टिप्लाई गर्नु पऱ्यो, यहाँ पनि त्यही नम्बर आओस् हैन। यस्तो नम्बरले मल्टिप्लाई गर्नुहोस् जुन चाहिँ 1004 आओस् या 1004 भन्दा सानो आओस्। अब 2 यो र यो त काटिहाल्यो। अब 2 5 6 र 2 5 4 छ। अब 50लाई मैले 6 र 6ले गरेँ भने 6 5 30, 3000 आउँदैछ। यो त 6 5 30 आउँछ, 3000। सो 5 6 त हुँदैन, सो 6 पनि हुँदैन, हाम्रो यो एन्सर हुन्छ। सो यहाँ हुने रहेछ 2। ओके, सो यो के को स्क्वायर रहेछ, यो के को स्क्वायर रहेछ भन्दाखेरि यो स्क्वायर रहेछ 252 को। ओके, अनि यो नै हामीलाई साइड सोधेको, सो 252 नै हाम्रो एन्सर हुनेवाला छ। ओके, बुझ्नुभयो होला। नेक्स्टमा जाउँ। तलको त्रिकोणमा यदि एसी 20 मिटर छ, एसी 20 छ, एबी एक्स छ र 20 50 माइनस एक्स छ भने यो के हुन्छ भन्दैछ। अब यो खोज्ने एउटा के हो भने सिधै पाइथागोरस थ्योरम भन्छ हैन, पाइथागोरस थ्योरम। अघि डायगोनल जुन चाहिँ खोज्यौँ नि हामीले उयसबाट 10 थियो, यता 5 थियो र यो कति आएको थियो 25, ए सरी 5 √3 आएको थियो नि, यो त्यो पनि एक्चुली पाइथागोरस थ्योरमबाटै खोजिएको। ओके, जब 90 डिग्री हुन्छ हैन तब पाइथागोरस थ्योरम लाग्छ। अब यसले के भन्छ भने सबैभन्दा ठुलो साइड एबी स्क्वायर बराबर सानो स्क्वायरको सानो साइडको स्क्वायरको जोडी हुन्छ, यो भनेको हुन्छ। ओके, सो एबी भनेको के हो? एक्स स्क्वायर हो। एसी भनेको के छ? 20 को स्क्वायर 400 भइहाल्यो, प्लस बिसी भनेको 50 माइनस एक्सको होल स्क्वायर। अब यसलाई खोल्दाखेरि कस्तो हुन्छ भन्दाखेरि एक्स स्क्वायर बराबर 400 प्लस 50 को स्क्वायर गर्दाखेरि A square plus 2 A square minus 2 AB plus B square हो नि त यो खोलिँदा, राइट। यो पनि फर्मुला थाहा छ होला, ए माइनस बी होल स्क्वायरको, ए माइनस बी होल स्क्वायरको फर्मुला कसरी खोलिन्छ? A square minus 2ab plus B square, यो फर्मुला थाहा छ। सो ए स्क्वायर खोलिस्, 2500 हैन, 2500 माइनस 2ab भनेपछि 100 एक्स प्लस एक्स स्क्वायर, र एक्स स्क्वायर र एक्स स्क्वायर काटिहाल्यो। अब यो 100 एक्स यता आउँदाखेरि माइनस प्लस भइहाल्छ, सो यो गर्दाखेरि 2900 भइहाल्यो जोड्दा। सो 100ले 0 दुईवटा 0 काट्यो, एक्स बराबर 29 आयो। सो हामीलाई के खोज्नु भनेको छ, तब एबी भनेको के हो? एबी भनेको एक्स हो, एक्सको बराबर के हो? एक्स बराबर के आयो हाम्रो 29, एक्स बराबर हाम्रो आयो 29। ओके, र यो यति लामो गर्नु पनि पर्थेन यदि तपाईँलाई ट्रिप्लेट थाहा भए। सो यो त्यो ट्रिप्लेटको हामी अहिले कुरा नगरौँ, अहिले पहिला यति नै बेसिकबाटै गर्नु सिकौँ। ओके, नेक्स्ट क्वेसन, आयतकार क्षेत्रको लम्बाइ चौडाइको 2 गुणा हुन्छ। अब आयत रेक्टेङ्गलको लम्बाइ चौडाइको कति? 2 गुणा हुन्छ। ओके, यदि मैदानको क्षेत्रफल 368 वर्ग मिटर छ भने, स्क्वायर मिटर छ भने यसको परिधि के हो? अब यसको वर्ग क्षेत्रफल कति छ? 368 छ अरे। ओके, भनेको के भन्दैछ, एरिया 338, 68 होइन 38 बराबर यो छ। अब म एलको जग्गामा 2b लाउन सक्छु, राइट? सो एलको जग्गामा 2b लाउन सक्छु, गर्दाखेरि अब 2ले यहाँ काट्नुहोस्, 2 1 2, 2 6 12, 2 9 18। So b into b, b square. So b म निकाल्नु खोज्दाखेरि रुट 169 हुन्छ, 169 भनेको 13 हो। ओके, सो 169 हुन्छ हैन, बी बराबर रुट 169 जुन चाहिँ बराबर हो 13। अब के सोध्दैछ? परिधि सोध्दैछ। अब बी भनेको 13 हो, यदि बी 13 हो भने लेन्थ भनेको त बीको 2 गुणा हो, सो लेन्थ कति हुन्छ? 26 हुन्छ। र परिधि भनेको के हो? पेरिमिटर हो। पेरिमिटरको फर्मुला के हो? Length plus breadth, twice of length plus breadth. So 2 L हो 26 प्लस 13 कति भयो? 2 6 3 9 2 1 3, सो 9 9 18, 3 3 6 1 7, सो 78 हाम्रो एन्सर हुन्छ परिधिको। ओके, नेक्स्ट क्वेसनमा जाउँ। यदि दुई वृत्तको अर्धव्यासको अन्तर, अर्धव्यास भनेको के हो? रेडियस। ओके, दुई वृत्तको, वृत्त भनेको सर्कल, सर्कल। ओके, वृत्त भनेको सर्कल, वृत्त भनेको के हो? सर्कल। यदि दुई वृत्तको अर्धव्यासको के अन्तर 7 सेन्टिमिटर छ र क्षेत्रफलको अन्तर 1078 छ। अब दुईटा वृत्त छ हैन, एउटा यो R1 भयो र अर्को यो R2 भयो, ठिक छ। अब यिनीहरूको क्षेत्रफल पहिला हेर्नुहोस्, सर्कलको बारेमा पनि पढौँ अलिकति। सर्कलको एरिया, ओके, पेरिमिटर या सर्कमफेरेन्स भन्छ, ओके, यो याद राख्नुहोस् पहिला। सो एरिया हो पाई आर स्क्वायर अनि सर्कमफेरेन्स हो 2 पाई are. Okay, area हो पाई आर स्क्वायर अनि सर्कमफेरेन्स हो 2 पाई आर. अब यदि एउटाको दुईजनाको क्षेत्रफलको अन्तर के छ भन्दैछ 1078। So pi R1 square minus pi R2 square बराबर के छ? 1078 छ भनेर भन्दैछ। सो पाई पाई कमन निकाल्यो भने म R1 square minus R2 square बराबर 1078 बस्छ। र पाई भनेको 22 बाई कति हो? 22 बाई 7 हो। पाई भनेको कति हो? 22 बाई 7 हो। यो पनि याद राखिराख्नुहोस्। ओके, पाई भनेको 22 बाई 7 हो। अब 22 ले काट्नुहोस् या 11 2 जा 22, 11 9 जा 99, सरी यो 8 हो, 108, सो 11 8 जा 88। 2 ले काट्नुहोस्, 2 4 जा 8, 2 9 जा 18 इन्टु 7 गर्दाखेरि 7 को क्युब 289 हैन, 7 9 सरी 7 3 4 3 हुन्छ, सरी 3 4 3 हुन्छ क्युब, 289 हुँदैन, 3 4 3 हुन्छ। या तपाईँले मल्टिप्लाई पनि गर्नु भने 7 9 जा 63, 7 4 28, 29 30 31, 32 33 34, सो 343 हुन्छ। ओके, भनेपछि यो 343 के आयो थाहा छ? R1 square minus R2 square बराबर 343 आयो। अनि थाहा छ R1 minus, अब मान्नुहोस् यो सानो R2 हो, सानो ठुलो R1 हो, R1 minus R2 के दिएको छ हामीलाई क्वेसनमा? अन्तर 7 दिएको छ, ठिक छ। र अब यहाँ एउटा फर्मुला युज हुन्छ, A square minus B square भनेको के हो? A plus B into A minus B, हैन। So R1 plus R2 and R1 minus R2 बराबर 343। अब R1 plus R2, R1 minus R3 भनेको के कति छ? सरी, R1 minus R2 भनेको 7 दिएको छ, राइट? 3 4 3, यसले काट्नुहोस्, 49 जब जान्छ, हैन। भनेपछि सानो वृत्तको अर्धव्यास, म यसलाई काट्छु, सानो वृत्तको अर्धव्यास भनेको रेडियस। सो सानो वृत्तको रेडियस चाहिँ कति हो भनेर सोध्दैछ। सो R2 कति हो भनेर सोध्दैछ। अब यदि R1 plus R2 49 हो भने, हैन, र यिनीहरूको बिच R1 minus R2 7 हो भने हामी निकाल्न सक्छौँ R1 R2। R1 कति हुन्छ? यो दुईटाको जोडी बाई 2, 49 56 बटे 2, अनि R2 बराबर यिनीहरूको घटाउने 42 माइनस बाई 2, हैन, 42 बाई 2 हुन्छ। यो त पहिला पनि गरेको राइट। जब A plus B जब A plus B एउटा नम्बर हुन्छ र A minus B अर्को नम्बर हुन्छ, x र y छ भने A भनेको x plus y बटे 2, b खोज्दाखेरि x minus y बटे 2, हैन। यो पहिला नै हामीले गरेको, सबै कुरा रिपिट मात्रै हुँदैछ। ओके, सो R2 भनेको कति हुन्छ? 40, यो माइनस यो, यो माइनस यो, 42 बाई 2, हैन। सो ठुलो रेडियस कति आयो? 2 2 जा 4, 2 8 जा 16, अनि सानो कति आयो? 2 2 जा 4, 2 1 जा 2। सो के सोधेको छ हामीलाई? सानो वृत्तको अर्धव्यास। अब R2 सानो हो, कति आयो? 21। R1 ठुलो हो, कति आयो? 28। सो सानो 21 भयो। अब यिनीहरूको डिफरेन्स कति छ हेर्नुहोस्, 7 छ कि छैन? बुझ्नुभयो? नेक्स्ट क्वेसन, आयतको परिधि 160 मिटर हुन्छ। ओके, आयतको परिधि भनेपछि पेरिमिटर 160 हुन्छ अरे। So twice of L plus B. यदि लम्बाइ 10 मिटरले घटाइएको छ र चौडाइ 10 मिटरले बढाएको छ भने यो वर्ग हुन्छ। अब यदि लम्बाइलाई 10 मिटरले घटायो र चौडाइलाई 10 मिटरले बढायो, कतिले? 10 मिटरले बढायो भने यो के हुन्छ? वर्ग हुन्छ। अब के भन्दैछ भने एउटा रेक्टेङ्गल छ तपाईँकोमा, अब लेन्थलाई 10 घटाउनु भयो र ब्रेथलाई 10 बढाउनु भयो भने, अब लेन्थलाई 10 घटाउनु भयो, अब ब्रेथलाई 10 बढाउनु भयो भने यो के हुन्छ? रेक्टेङ्गल सरी स्क्वायर हुन्छ भन्दैछ। सो स्क्वायर भनेको त सबै साइड बराबर हुनु, सो दुइटै साइड बराबर हुन्छ। बुझ्नुभयो? बुझ्नुभयो? एकदम इम्पोर्टेन्ट छ। सो एल माइनस बी कति आयो? 20 आउँछ सल्भ गर्दाखेरि, हैन। र यो अनुसार हाम्रो पेरिमिटर कति दिएको छ? 160 दिएको छ। 2 एल प्लस बी 2 8, so L plus be बराबर 80 छ। भनेपछि वर्ग स्क्वायर मिटरमा आयतको क्षेत्रफल कति हुन्छ भन्दैछ। सो एरिया कति हुन्छ भन्दैछ, लेन्थ इन्टु ब्रेथ एरिया भनेको। तर लेन्थ अब हामीले के पायौँ? यो एउटा इक्वेसन पायौँ, यो अर्को इक्वेसन पायौँ भर्खरको जस्तै। र एल प्लस बी 80 हो, एल माइनस बी 20 हो। र एल र बी कसरी निस्किन्छ? एल निस्किन्छ 80 प्लस 20 जोडेर 2ले भाग, हैन, र बी निस्किन्छ 80 माइनस 20ले 2ले भाग, भनेपछि 100 भनेपछि 50 आयो एल, अनि यो बी आयो हाम्रो 60 30 आयो, ठिक छ, 60 30 आयो। ओके, भनेपछि 50 इन्टु 30 कति आयो? 1500।
हाम्रो 1500 एन्सर आयो। ओके, अब यो हेर्नुहोस्, यो ट्रिग्नोमेट्रीको फर्मुला हो, ए सरी क्वेसन हो। ओके, र यसको सिधै एउटा आइडेन्टिटी के आउँछ, sine square A plus cos square A equals to 1 या sine square theta plus cos square theta. Okay, तिनवटा आइडेन्टिटी छ, sine square theta plus cos square theta equals to 1। Okay, अनि यो एउटा भयो, अर्को sec square theta minus tan square theta बराबर 1 हुन्छ, अनि अर्को cosec square theta minus cot square theta बराबर 1 हुन्छ। यो आइडेन्टिटी हो, याद राखिराख्नुपर्छ। ओके, अब हेर्नुहोस्, ट्रिग्नोमेट्रीमा यति धेरै फर्मुला छ, यति धेरै फर्मुला छ कि यो एक दिनमा त छोड्नुहोस्, यसलाई गर्नु 15 to 20 days लाग्छ हामीलाई एउटा च्याप्टरलाई कम्प्लिट गर्नु। सो एक दिनमा कम्प्लिट हुने त्यो कुरा होइन। र जे जे प्रिभियस इयर अनुसार म आएको छ क्वेसन, त्यही म तपाईँलाई गराउँदैछु। ओके, र यसमा अहिले बेसी ध्यान दिएर म यो पनि छैन, किनभने यसको क्वेसनहरू कम्ती नै आउँछ। ओके, सो यो तिनवटा चाहिँ रट्टा मारिराख्नुहोस्। अब यो अनि एउटा अर्को फर्मुला, अब अर्को जुन जुन इम्पोर्टेन्ट युजफुल हुन्छ त्यो चाहिँ म भन्दै गर्छु। ओके, हामीलाई टेबल थाहा हुनुपर्छ। टेबल के भन्दाखेरि sine, okay, cos, tan, cot, sec, cosec, 0 degree, 30, 45, 60 अनि 90 degree. Okay, sine 0 0, sine 30 1/2, 45 1/√2, 60 √3/2, sine 90 1। Okay, कसको यो भेल्यु हामीलाई थाहा हुनुपर्छ। यसको सिधा उल्टा हो, cos 30 √3/2, cos 45 1/√2, cos 60 1/2 अनि cos 0, I mean cos 90 0। Okay, okay, यति याद भयो। अब यसको बाद हामीले अरू सबै बनाउन सकिहाल्छ। कसरी भन्दाखेरि टेन भनेको के हो, साइन बाई कस हो, राइट। सो टेन 30 हेर्नुहोस्, अब 0 हेर्नुहोस्, 0 बटे 1 कति हुन्छ, 0 हुन्छ हैन, एनिथिङ डिभाइडेड बाई 1 0 नै हुन्छ। अर्को 1/2 बाई √3/2 कति हुन्छ, अब यो काट्दाखेरि 1/2 1/2 2 2 काट्यो, 1/2 इन्टु 2/√3 हैन, 2/2 काट्यो 1/√3, अनि यसको 1 हुन्छ, दुईवटा काटिन्छ, अनि यो √3 बस्छ, अनि यो 1 बटे 0 के हुन्छ, इन्फिनिटी, राइट। त्यस्तै कटको उल्टा हुन्छ, टेनको उल्टा कट हो। Okay, √3 1 1/√3 अनि 0। अब सेक भनेको के हो, सेक भनेको 1 बाई कस हो, 1 by cos is sec. So 1 by cos भनेको 1 हो हैन, 0, 2 बाई √3, √2 2 अनि 0 बटे 0 अनडिफाइन्ड। ओके, अब कसेक भनेको के हो, 1 बाई साइन हो, so undefined. Okay, 2 √2 2 by √3 अनि 1। अब यो टेबल हामीलाई थाहा हुनु पर्यो, यो टेबल तपाईले थाहा हुनु पर्यो। अब यो साथसाथै अरू के थाहा हुनुपर्छ भन्ने कुरा, सिम्पल सिम्पल कुरा, sine, okay, cos, tan. Okay, sine भनेको P by B, sorry P by H, cos भनेको बी बाई एच, टेन भनेको पी बाई बी हो। अब यो के हो भन्दाखेरि नि एक्चुली ट्रिग्नोमेट्री नै हाम्रो राइट एङ्गल ट्रायङ्गलमा लाग्छ। ओके, जुन चाहिँमा चाहिँ यो हाइपोटेनियस हुन्छ लामो, अनि जुन चाहिँ 90 डिग्रीको उयो हैन, र जुनपट्टि एङ्गल छ, मान्नुहोस् यो एङ्गल छ भने यहाँ पर्पेन्डिकुलर हुन्छ, अनि यहाँ बेस हुन्छ। ओके, अनि साइनले के दिन्छ? पर्पेन्डिकुलर बाई हाइपोटेनियस। त्यस्तै कसले के दिन्छ? बेसबाट हाइपोटेनियस, अनि टेनले के दिन्छ? पर्पेन्डिकुलरबाट बेस दिन्छ हामीलाई। ओके, अब म भन्दैछु जुन चाहिँ यो हेर्नुहोस् एकदमै लामो टपिक जान्छ। अब म भन्दै जाँदा भन्दै जाँदा एकदमै लामो टपिक जान्छ। ओके, सो अहिले यति याद राखिराख्नुहोस्। अनि अर्को, अब किन मैले यो याद राख्नुहोस् भनेको भन्दाखेरि कोही बेला क्वेसन सिधै आउँछ। मान्नुहोस् कस 2/3 आउँछ हैन, त्यस्तै साइन भनेको के हो भनेर आउँछ सिधै। अब सो तपाईँलाई थाहा हुन्छ यसमा कि तपाईँलाई के थाहा हुन्छ भन्दा कसको बारेमा के हामीले पढेको छौँ भन्दा कस, अब जस्तै यो हाइपोटेनियस भयो हैन, यो पर्पेन्डिकुलर भयो, यो बेस भयो। कर्ली ब्राउन हेयर, जस्तै अब some people have curly brown hair turns permanent black, यो हामीले पहिला सानोमा पढेको हैन। सो बी भनेको 2 रहेछ हैन, एच भनेको कति रहेछ? 3 रहेछ। सो पी हामीलाई खोज्नु पऱ्यो किनभने साइनको लागि पी बाई एच चाहिन्छ। अब एच त 3 छ, सो पी खोज्नु पऱ्यो। पी भनेको के हो? अब एच स्क्वायर बराबर P square plus B square हो। अब h square is equals to 9 हैन, h square is equals to 9, एकैछिन, h square equals to 9, just a minute, h square is equals to 9 हैन, र b square equals to 2 4 अनि पी स्क्वायर भयो। So 5 p square, so p भनेको के भयो? √5 भयो। सो √5/3 हाम्रो एन्सर हुन्छ। सो यसरी गर्नु सकिन्छ, त्यही भएर त्यो मैले भर्खर भनेको। ओके, अनि एउटा कुरा के याद राख्नुहोस्, सिम्पल कुरा, यो क्वेसन अनुसार साइन बटे कस is 10, okay, अनि कस बटे sine is equals to cot हो। ओके, अर्को याद राख्नुहोस्, 1 बटे साइन is cosec अनि 1 बटे कस is sec. Okay, यो याद राख्नुहोस्। अब यो क्वेसन गर्दाखेरि हामीले दुई तरिकाले गर्न सक्छौँ। कसरी भन्दाखेरि एउटा त भ्याल्यु हालेर सिधै, अन्त अर्को चाहिँ अर्को तरिकाले। जस्तै एक्सको खोज्नु भनेको छ, tan 45 भनेको के हो? tan 45 भनेको 1 हैन, sin 30 भनेको के हो? sin 30 भनेको 1/2 इक्वल्स टु cos 30 भनेको कति हो? cos 30 भनेको √3/2 इन्टु tan 30 भनेको के हो? 1/√3। काट्नुहोस्, √3 √3 2 र 2 काट्यो र x बराबर के भयो? 1 बाट 1 1 आयो। सो 1 हाम्रो एन्सर हुन्छ। यो चाहिँ एउटा तरिका भयो। अर्को तरिका के हो? अब यो साइनलाई म उता पठाइदिन्छु, यो साइन यहाँ 30 हुन्छ हैन। अब यो साइन 30 र cos 30 र साइन 30 के भयो? cos 30 र साइन 30 कट 30 भयो कि भएन? अब कट भनेको अब हेर्नुहोस् यो बराबर के हो? कट 30 अनि tan 30 हुन्छ यहाँ। ओके, अनि यहाँ बराबर tan 45 हुन्छ। अब जहिले पनि अब फेरि यो पनि हो, tan बराबर 1 बटे के हो? I mean cut बराबर 1 बटे 10 हो। ओके, कट बराबर 1 बटे 10 हो। सो कट भनेको 1 बटे tan 30 into tan 30। So 10 10 काट्यो। सो एक्स बराबर tan 45 भनेको 1 हो अनि 1 आयो। यो पनि हामीले गर्न सक्छौँ। ओके, सो यो भ्याल्यु याद राख्नुहोस्, यो भ्याल्यु पुट गरेर पनि हामीले धेरै क्वेसन्सहरू गर्न सक्छौँ। यदि त्रिकोण तीन कोणहरू क्रमश 3x यो छ भने मान पत्ता लगाउनुहोस्। अब ट्रायङ्गलको एउटा सिम्पल के हुन्छ? एङ्गल फर्मुला हुन्छ। Okay, x y z. So x angle x plus angle y plus angle z, sum of the three angle of triangle कति हो? 180 डिग्री भनेर भनेको छ। अब एउटा एङ्गल यहाँ के भनेको छ? 3x, अर्को 2x minus 7, अर्को 4x minus 11 बराबर 180। सो यहाँ गर्दा 3 2 5 4 9x, 9x minus 18 180। अब 18 उता जाँदाखेरि एड हुन्छ। सो 1 excuse me 198। So काट्दाखेरि 9 2 18, 9 2 18। सो x बराबर के आयो? 18। 18 हाम्रो एन्सर हुन्छ, किनभने हामीलाई x खोज्नु भनेको छ, राइट। यदि समद्विबाहु त्रिभुजको, ओके, यो के हो एक्चुअली आइसोसेलेस ट्रायङ्गल भनेको, ओके, आइसोसेलेस ट्रायङ्गल भनेको बराबर कोण 30 डिग्री छ भने सबैभन्दा ठुलो कोण के हो? आइसोसेलेस ट्रायङ्गलमा जहिले पनि याद राख्नु, आइसोसेलेस ट्रायङ्गलमा दुईटा ट्रायङ्गल, दुईटा एङ्गल सेम हुन्छ र अर्को एङ्गल अलग हुन्छ। यिनीहरूको जोड, तिनवटा एङ्गलको जोड बराबर 180 त हुन्छ, तर यसमा दुईटा एङ्गल सेम हुन्छ। अब के भन्छ, बराबर कोण 30 डिग्री छ भन्दैछ, यो 30 डिग्री अनि यो पनि 30 डिग्री छ भने यो कोण बराबर कति हुन्छ भनेर सोध्दैछ। सो बराबर कोण 30 प्लस 30 प्लस y बराबर 180 छ, 60 उता जाँदाखेरि माइनस हुन्छ, y बराबर 120 हैन। सो y हाम्रो कति आउने रहेछ? 120 आउने रहेछ। सो यो हाम्रो थियो यति क्वेसन्स आजको। र यति क्वेसन्समा म अझै एउटा कुरो के छ भन्दाखेरि यो मेन्सुरेसन 3D, okay, यो के हो? मेन्सुरेसन 3D को फर्मुला हो, यो याद राखिराख्नुहोस्। क्युबको volume, curve surface area, total surface area formula. अब कर्भ सर्फेस एरिया के भनेको? कर्भ सर्फेस एरिया भनेको बाहिरको साइड साइडको मात्रै, जस्तै कुनै पनि एउटा बक्स छ भने बक्सको साइड साइड एरिया मात्रै, माथिको र यो र तलको छोडेर साइड साइडको एरियालाई कर्भ सर्फेस एरिया भन्छ। र टोटल सर्फेस एरिया चाहिँ पुरा एरिया, साइडको पनि यताको पनि यताको पनि, ओके। त्यस्तै भल्युम, कर्भ सर्फेस एरिया यिनीहरूको यो फर्मुला हो क्युबोइडको। Volume, curve surface area, total surface area स्फेयरको यो हो। यो हामीले फर्मुला याद राख्नुहोस्। यति कम्ती फर्मुला मैले दिएको छु, हुन त धेरैवटा अरू पनि हुन्छ फिगरहरू, तर यति सानो र कम्ती फर्मुला दिएको छु किन भन्दाखेरि यति नै हाम्रो आउने चान्सेस हुन्छ। सो यो पढ्नुहोस्, यो पढेको पछि हामीलाई एकदमै धेरै हेल्प हुन्छ, ओके। सो यो थियो आजको लास्ट अनि फाइनल हाम्रो के हो क्लास म्याथ्सको लागि। अब क्लासको कुनै पनि म्याथ्स आउनेवाला छैन, ओके। यो वेस्ट बेङ्गल पुलिस कन्स्टेबलको लागि यति गर्नुभयो भने नि तपाईँले धेरै इम्प्रुभ गर्नुहुनेछ, ओके। र त्यसको लागि तपाईँले यसलाई मजाले फलो गर्नुहोस्, मजाले बार बार यसलाई रिपिटेडली फलो गर्नुहोस् अनि के गर्नुहोस्, रिभाइज गर्नुहोस्, ओके। सो यति भन्दै म आजको क्लास यहाँ एन्ड गर्छु। र यदि तपाईँहरूको केही भन्नु छ हैन, केही भनाइ छ, तपाईँहरूको सजेसन छ, केही छ भने तपाईँहरू कमेन्टमा छोडिदिनुहोस्। म त्यो कमेन्ट सबैको डेली म कमेन्ट पढ्छु, ओके। र मलाई खुसी लाग्छ कि यतिको मैले सोचेको भन्दा धेरै राम्रो रेस्पोन्स आइरहेको छ। Thank you so much everyone हैन। अनि तपाईँहरूले गर्दा नै यो च्यानल अगाडि बढ्छ। सो एकदमै धेरै मनबाट म thank you भन्न चाहन्छु। अनि यति भन्दै म अगाडि यो क्लासलाई यहीँ स्टप गर्छु। सो यो हाम्रो लास्ट क्लास हुनेछ। सो भेटौँ अरू कुनै अरू क्लासमा। Thank you.